एभ्रिवान, सबैजनालाई गुड मर्निङ अनि सेवा नमस्ते।
के अरे त्यो कागज चाहिँ?
Welcome back again Yunam Chamling vlog. म चाहिँ मुनामको हिराई हो साथीहरू। अनि आज चाहिँ कालो झोला बोक्यो कि अब हामी चाहिँ तलतिर सानीहरूकोतिर जान आँटेको। अन्तारी सानीहरूकोतिर खाना खानु बोलाउनु भएको छ, अनि त्यतिर जान आँटेको।
के लगाउनेको सिफारिस?
अब चाहिँ लास्ट है साथीहरू, हाम्रो खाना खानु जाने ठाउँ चाहिँ अब चाहिँ प्रायः लगभग लगभग सकिसकेको छ हाम्रो खाना खाने ठाउँ चाहिँ।
नामसारीको नि सिफारिस चाहिने रहेछ नि। ए, पहिला त नचाहिने,
अनि हाम्रो भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले लाइक कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि आज चाहिँ भिडियो अब स्टार्ट गरिसकेँ मैले।
पहिला यी आमाहरूको मैले गरिदिएर मान्छेहरू
मम्मी हिँड्नु थालिसक्नुभयो, मम्मी हिँड्नुभयो, साङ्लुमा पनि रेडी भएर हिँड्दैछ। मोटी ढोक्सी
आफू चाहिँ खै सिम्बा गइसकेको?
सिम्बा गइसक्यो, उसको बाजे लगिसक्यो।
त्यो झोला बोक्न जाने हो।
पहिला किन्ने मान्छे नचाहिने, अहिले चाहिने बनाएछ
केमा बाजे?
जग्गाहरू।
ए अँ,
जग्गा किन्ने मान्छे चाहिँदैन के,
ए अ टिकटकी भात पस्केर खानुहोस् बाजेहरू, तरकारी सरकारी त्यतै छ। बाई बाई।
सबै त्यहाँ एक ठाउँमै राखेको होला।
अँ दाल तरकारी भात त्यहीँ छ।
ए, दाल साल त चाहिँदैन।
लिन यो बोक्ने ल ल, झनै राम्रो भयो नि मलाई गरौँ नगरौँ त्यो कालो ब्याग त।
म यो नबोक्ने आज।
लु बोक्नुहोस् हजुर।
तिमीहरूको झोलाहरू चाहिँ किन हो यो?
जहिले बोकाउँछ हौ, त्यस्तै हुन्छ त, जहिले लानुपर्ने हो।
कसैले हौ
कोसेली हिजो नलगेको नदिएको
नदिएको? लिन
जहिले पनि जा।
एक्सर्साइज हुन्छ नि त साङ्लोमा, अझै हल्का भयो यस्तो।
नडिस न भन्नु। लु हिँड्यो है अब चाहिँ।
बोक्दिनँ है, स्कुल पो गएको।
हिँड्न स्कुल त नि उता माथिसम्म हिँड, बाजेहरूले बोक्नुपर्छ स्कुल न स्कुल। ठ्याम्की ठ्याम दिन्छ अहिले म गाला सालामा। अनि साङमाको चाहिँ बिहोरै छैन भन, घरि बोक्छु भन्छ घरि
तिमीहरू बाटै बाटो जान्छौ
हजुर
कि तलबाट चोरबाट?
होइन, सजिलै रोटै रोट होला नि नानी, रोटै रोट लाने होला। साङमा अब हाम्रो खाना खाने ठाउँ लास्ट है, थाहा छ नि तँलाई।
उता जानु है, भिडियो बनाउँछु, कपिराइट लाग्छ अहिले।
ल लाग्यौँ ल साथीहरू। खोइ भाले पनि कतिवटा भयो के भयो गर्नु पनि बिर्सिगएँ है, वाक्कै लाग्दो गरी। गर्ने जिम्मा चाहिँ मैले तपाईँहरूलाई दिएँ ल। कालो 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 चस्मा लाउने पर्दैन भनेर साङ्लोमा चाहिँ पर होइन। कहाँ नानीहरू त माथि पो पढ्दैछ कि के हो? नयाँ रोड साथीहरू, पानी परेर अलिक राम्रो भयो नि यो रोड त, न त अस्ति भुङ भुङ धुवा उठ्दै थियो। सोफियाको घर जाँदैछौँ कि साथीहरू हामी। सोफिया ज्वाइँको ढाड सर्केर आज सेन्टु फेलेट छ अरे।
सर्केर
हामी अब लास्ट लास्ट है हाम्रो खाना खाने दिनहरू सक्यो। अब जे छ जस्तो छ घरमै खाने होइन।
बुढो
आउनुहुँदैछ पर
कहाँ खै त खै
हिँड न। यो ठाउँलाई चाहिँ साथीहरू कोलाखाम भन्छ है।
कोला
यो घर चाहिँ जनतारी सानीहरूको घर हो। हाम्रो मम्मीहरू चाहिँ नजिक नजिकै बिहा गर्नुभएको छ क्या सबैजना। एकजना साइली र कान्छी मात्रै टाढो, नत्र सबै गाउँैमा बिहा गर्नुभएको छ। साइली र कान्छी वादुङला। यो चाहिँ सिसनहरूको घर हो। यो चाहिँ कोलाखाम भन्छ साथीहरू, सेतीबारी।
ए आएछ त।
भेना चाहिँ आज बिमारी हुनुहुन्छ अरे, ढाड बिग्रियो अरे भेनाको।
अहिले झोला बोक्नु लागेपछि ठिक
भेनाको ढाड सर्क्यो अरे।
हत्तेरिका रिक गरेको थियो त्यहाँ नि।
यो बोक्नु भयो भने ठिक ठुङ्गमा आउँछ।
अहिले गर्नु नि।
आज साङ्नु मलाई म इग्नोर हान्ने
हो।
बाई बाई बोजू, गएको ल।
हस्, उता जानुभएको। ल ल ल, जानुहोस् न।
ए कुकुरलाई भात पकाइदिनु पनि पैसा छ कोहीले आउँछ।
कोला खाम। डाँडाहरू पनि कति सफा देखेको आज त।
होइन, यहाँ बोजूहरूको यहाँको मान्छे एकजना केराबारी गएको छ अस्ति नै, एक मै गएको छ। यहाँ हामीले मम्मीसँग कुखुराहरू हेर्दै
के ल्याउनु भएको बोजू? चमल। चमल ल्याउनु भएको, चमल।
फोटो नि खिच्नुपर्छ।
अनि फोटो चाहिँ खिच्नु भयो मोटी बोजूको।
ए कुकुरलाई।
केटी मान्छेले गर्नु छिमेकीमा यस्तो पनि हुन्छ।
खै ए लिलाङ नि डेमा होला, उसले नै जोत्ने हो नि त जहिले नि।
ऊ
मकै छर्नु हुँदो रहेछ हौ माथि चाहिँ। छोरी मान्छेले नि हरेक कुरा गर्छ नि, नगर्ने कुरा केही पनि छैन। नातिले सियो लाउने, डेमा जोत्ने। यतातिर चाहिँ मकै पनि यस्तो भइसकेछ, माथितिर कोही ठाउँ लाउँदैछ। हाम्रो बाजेहरू चाहिँ यहाँ मकै छर्दै हुनुहुँदो रहेछ।
हामी
मकै लाउनु हुँदो रहेछ बाजेहरू कि।
अन्त त आज भाले चाहिँ
आज भाले बाजे डरै छ सानीहरूकोमा, बाजे भाले डरै छ सानीहरूकोमा।
दुई तिनवटा भाले चाहिँ सफा बनाउनु छ यिनीहरूले।
घनश्याम अङ्कल पो हुनुहुँदो रहेछ त हली त।
होइन, हामी त अनि माछा मात्र होइन हौ, नयाँ वर्ष मनाउनु चाहिँ गएको।
हाम्रो बाबाको बेस्ट फ्रेन्ड पो त नि।
छैन होइन,
बिरामणी कोयुराईको बेस्ट फ्रेन्ड।
आराम भन्दा नि दुःख पाइँदैछ नि।
अनि लाइला नारायणी चाहिँ भेना बिमारी ढाड दुख्यो अरे, अनि उतालाई पुगेको अनि फेरि फर्केर आउँदैछ। आज फर्केर आउनु हुँदैछ भेना चाहिँ।
सक्दैन कि भनेर के
बुढीको माया कति छ तपाईँलाई? अपरम्पार छ छैन?
म
हाँ, यतातिर चाहिँ सबै साथीहरू हाम्रो वंशहरूको घरहरू हो, दाजुभाइको। तर अब सबै घर छोडेर छोडेर हिँड्दै हुनुहुन्छ सबैजना। सबैजना कहाँ कहाँ पुगिसक्नुभयो सहर बजारतिर। यता तलतिर पनि हाम्रो बोजूहरूको घर छ।
यहाँ त कता तर्साउँछ पनि पो भन्छ हौ।
तर्स तर्स लिन तर्स र अहिले तँलाई त्यहीँ खाइन्छ।
के भन्छ यो? यहाँ पहिले यो घर थिएन नि त, ढल्नु आँटेको घर कहाँ पो थियो?
यहीँ त हो त, यहीँ थियो पहिला ढल्न आँटेको घर, ढलिसक्यो अहिले त।
ए अँ, त्यो घर त तर्साउँछ अरे क्या।
यतातिर चाहिँ हाम्रो बोजूहरूको घर हो, वंशको घर, दाजुभाइ वंश त होइन घरकै सबै छिनामखु गाउँ त सुन्तलाले नै भरिपूर्ण छ हौ। म साङ्लोमा त कुमुनी पो रहेछ। ओ
Oh no.
म त है मलाई
नेल बनाउने, नेल बनाउने भन्छस्, लु नेल बना अब, फेरिको नेल बुकी बनाउने। यता मासतिरको घरहरू चाहिँ साथीहरू निता बोजूहरूको घर हो। उहाँहरूले पनि हाम्रो भिडियो हेर्नुहुन्छ, कमेन्टहरूमा देखिरहेको हुन्छ कहिलेकाहीँ।
सिजन आएछ है यो फुल खिल्ने।
यता थाहा वाउ, यता मासतिर, यता मासतिर, यता मासतिर।
अनि यता तलतिर चाहिँ हाम्रो सजना फुपूहरूको घर हो गाइज। यता ध्यान थाल्नु, यता ध्यान त, वाउ, यता हेर्न, यता लग्दा तेरो फ्रेन्डहरूलाई बुक्की फुल। यो चाहिँ अनि हाम्रो बिसी देवाहरूको घर हो। यो चाहिँ हाम्रो बोजूहरूको घर, सबै हाम्रो वंशको घरहरू हो क्या। बिसी देवाहरूको घर साथीहरू, बिसी बिसी। ला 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 ला। ढाड दुखेर एक्सर्साइज साथीहरू। यहाँ हेर्न आउन भेनालाई कति साह्रो दुख्दैछ अरे।
ठिकै छ हौ, उनीहरू छिटै जानु दबाई छ क्या उनीहरूसँग, स्ट्रेस गऱ्यो भने हुन्छ।
ए कोसँग? ए ढाड सर्केर क्या।
मेरो खुट्टा भन्दा फेरि ढाड लामो छ क्या, खुट्टा मात्रै छोटो।
मेरो पेन्टी देखियो, इलास्टिक पो निस्केको
खारिने गरौँ, खारिने।
हामी त तपाईँ
जाऊ न, किन म अगाडि?
तपाईँ नै अगाडि
वाइ?
बेक्सुप्पा मार्गदेखि चाहिँ हाम्रो सानीहरूको घर जान्छ उता हो है साथीहरू। आमामा नक्कली। यो चाहिँ हाम्रो राईपाछा कोयुहरूको सामाई भन्छ साथीहरू।
फेरि नयाँ बनाएको
बेक्सुप्पा, बेक्सुप्मा भनेको चाहिँ छोरी मान्छेको, बेक्सुप्पा भनेको चाहिँ छोरा मान्छेको। कुकुरलाई के भयो? जाउँ के भयो कालेडन? ओ कालेडन
के
तल मान्छेहरू ल। सानीहरूको घर आइपुग्यौँ हामी। कोटाचोङ भन्छ सानीहरूको घरलाई चाहिँ, कोटाचोङ, कोटाचोङ डाँडा।
कोटा
सानीहरूको सुन्तला बगैँचा, सानीहरूको चाहिँ एकदम राम्रो छ सुन्तला बगैँचा चाहिँ, चौधेको र सानीहरूको। आमामा आलु पनि कत्रो रोप्नु भएको। हँ चौधेबाट? खोइ चौधेबाट मलाई थाहा छैन के आइ पो सक्नुभयो कि के हो। सानीहरू त आलु पनि कत्रो रोपेको हो आमामा, पुरा ड्याममै एक गरा पो रोपिरहेको छ। हेलो सानी, के छ हौ? धुवा पो पुल्लुलो आउँदैछ त हौ। हामीलाई खेद्नुको लागि पाहुनाहरूलाई। सानीहरूकोदेखि चाहिँ अन्नपूर्ण डाँडाहरू चाहिँ नजिकै पर्छ क्या। ऊ त्यो पल्लो पारी त हो नि अन्नपूर्ण डाँडाहरू त ऊ त्यो तिनीहरू ठ्याक्कै। आमामा सानीहरूको घर त के साह्रो चिटिक्कै हौ नि, बढारेर बढारेर दाउरा राख्नुभएको रहेछ। हिँड
गर्मी भयो।
गर्नुभयो? कतिखेर आइपुग्नुभयो?
भर्खरै त सँगसँगै।
साङ्नुमा म त हिजो थुली परेछ नि साँच्चीकै हो, म त कस्तो फसेँ कि हिजो त म त।
सानी चाहिँ यहाँनिर जुठा पो धुनु हुँदो रहेछ। फसिनु भयो?
अनि
फसिनु चाहिँ भयो होला तपाईँको गफ।
साँच्चै हो, यसो उभो हेरेँ कि ठुलो न ठुलो देखेँ, फेरि अग्लो चाहिँ यसो मैले यादै गरिनँ नि त। अनि ठुली चाहिँ खै भन्छु, फेरि सुत्दैछ म त फेरि।
ठुली चाहिँ यहाँ छ।
म त अनि कन्फ्युज।
कान्छी आउनु हुँदैछ।
खै त बुवाई चाहिँ यहाँ आलु उक्काउने हो। हजुर
लु लिएर
सानीमा चाहिँ जुठा भएर धुइङ मस्काइङ गर्नु हुँदो रहेछ।
ऊ आज पो मस्काउँदैछु यहाँ पानीपुरी खाम भनेर के
ओ पानीपुरी
के लाउनु, म त पानीपुरी पनि केही जान्दिनँ, लाउनु पनि खोइ भात बङ्गलामा भुलेको त नि बुझ्दैछ ऊ।
म त नानी मोमो पनि बनाउनु जान्दिनँ, यसो गरेर खान्छु भन्दैछ नि।
ए खाँदिनँ पो भन्दैछ त।
अनि भन्दा चाउमिन र आलु खाएर आमामामा हामी त हाँसो उठेर झन्डै मरिगयौँ नि हौ।
चाउमिन पनि मन पर्दैन अरे, आलु पनि मन पर्दैन अरे क्या यार। भरे त उसले नै धेरै खाएको क्या।
भरे त्यही गम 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 खाएर आमामा हामी त हाँसो उठेर
अन्त आमामामा मम्मी चाहिँ फेरि आलु काउन आँट्नु भएको।
आलु पनि
हजुर आलु कुलाउन आँटेको। आया भुँडी दुखेर मर्न आँटेँ।
नमस्ते नानी, नमस्ते, आइपुग्नु भयो।
आलु उसिन्ने चाहिँ यहाँ हेर्नुहोस् है साथीहरू, कितलीमा पऱ्यो। अनि त्यस पछाडि सानीले चाहिँ यहाँ रक्सी बसाउनु भएको रहेछ। रक्सी यहाँ चाहिँ सुकुटी पनि रहेछ हौ, सिकुटी
एउटा लिएर आउने सानोमा प्लेट
सिकुटी। त्यहाँ चाहिँ दाल पाक्दैछ जस्तो छ। युनुस
खाने
हेलो, के खाने? आलु खाने? ल ल पिक हेर्ने न, पिक सानीको ठुलो पिक।
पिक हेर्ने ठुलो पिक।
बेबी छ अरे नानी यो पिकमा पनि। देवा चाहिँ ऊ तल काम गर्नु हुँदो रहेछ। आलु पनि कति धेरै रोप्नु भएको हौ।
हजुर
उहिले पढ्ने बेला बत्ती खेलेर अहिले पढ्ने
सुङ भेन्टाहरू उस्तो त नि छ।
यहाँ साङ्लोमा आएर यहाँ पानीपुरी खुवाउनु सक्यो भनेर यहाँ
फुली पनि राखेको छ, कोही फल्दैछ पनि।
ए खान्न पानीपुरी छ सबै सामानहरू।
अर्ग्यानिक छ यहाँ साङ्लोमा अर्ग्यानिक
खोइ प्याज
अर्ग्यानिक प्याज।
छेपी हो।
अर्ग्यानिक प्याज हो साङ्लोमा अघि नै देखाउनु भनेर अलिकति मात्रै उता पो लिएको छुइनँ। साङ्लोमाले चिन्दैन नि त अर्ग्यानिक भनेको के हो के
हो चिन्दैन सानो सबै चिन्छ सानी।
सँगमा यो भित्र लैजाउँ न हौ, गरौँ न गरौँ भयो।
चिन्नु थाल्यो। आमा ठुली हो नि त नि, साँच्चै म त कम्ती फसी हो, मलाई ठुली पो रहेछ भनेर याद छैन।
यति गर सानीको फर्सीहरू।
खान्छ अरे मम्मी हो।
अनि यहाँ छ बेक्सुपा चाहिँ। बेक्सुपा बेक्सुपा बेक्सुपा।
ओरे यो चटनीले खानु न,
सबै लाने अरे।
यसलाई उ गरेर देशी हो।
हामीलाई चाहिँ छैन देवा नि, हामीलाई
अब बेलामा पो आउनुपर्छ खानेमा त।
हेट
अर्को फलेर पाक्नु लाग्यो, अब आउँछ अहिले।
ऊ बेला आएर पनि हो नि त
देवाको त स्वरहरू नै त खराब छ त।
अनि हिजो नाचेको होला हौ पर
नाचेको अह
पर नाच्यो नाचेन
नाच्नु भएन है,
त्यही जानुभयो।
त्यहाँ मासतिर गएको थियो हौ।
जाइ जानुभयो देवाहरू।
हामी बसेकोमा बसेको र।
अँ
ए त्यही भएर पो आँखाहरू पनि रातो भएछ कोरियन देवाको।
त्यो मलाई ह गरेको
हौवा
दिदीलाई पनि, खै दिदीलाई पनि
खै दिदीलाई
नमस्ते।
हातमा पो त
ल त्यो भान्जा भान्जा उता भान्जा
त हट्नु।
भान्जासँग खेल्ने आमा महिनाको चाहिँ आफ्नो आफ्नो मोबाइल पो पाएछ, उस्तै उस्तै कलरको। फेरि
देवाले देखाउ।
कति बेला चटपटी चाहिँ खानु
चौधेको राएपछि हौ भरे नसानी।
पुऱ्याउँदै गर्नु कि भरे पुऱ्याउनु?
ए फुलाउँदा त गर्दा हुन्छ।
ए मेरो पनि यसो गर्नु पऱ्यो, राम्रो फोटो खिच्नु।
चटपटे पानीपुरी हौ, पानीपुरी
राम्री सानी हो नि त, नक्कली सानी।
फुलाउँदा चाहिँ गर्नु।
सोपी हेर है तिम्रो मम्मीलाई।
के त
सानी चाहिँ आलु त कत्रो कत्रो हो,
छ नि खाने उसिनिदिन्छु।
यही छ। तर कस्तो राम्रो खाले आलु।
नानीहरूको त आलु पनि कति धेरै रोपेको हौ तल। आमामामा
उसलाई पनि दिनु न ओरेन्ज। खान्छ बेक्सुपाले पनि ओरेन्ज ने
मेरो छोरीले फोटो खिच्दैछ, चिन्डी हुनु पर्यो मेरो टोप्लोहरू नि।
ने खाऊ न। दिनु पो मान, उसले पनि फोटै खिच्दैछ होला के, त्यहीदेखि क्यामेरा निकालिरहेको छ उसले चाहिँ।
ए हो बेक्सुपा हेलो मामा भान्जा, ओ मामा भान्जा।
कति फुराउँदै गरौँ ल साङ्नुमा।
पानीपुरी, पानीपुरीको लागि हो यो चाहिँ सानी।
कतिखेर आउनुहुन्छ उयोहरू चाहिँ?
पानीपुरी पनि अचार पनि खानु।
ए कन त
अचार
कोपी बन्डाहरूको
भयो सानी नखाने, धेरै खाएर मात्तिँदैछ, धेरै खाएर यहाँ कान्छी माइली मात्तिँदैछ।
ए नखाने त्यो मैले काटेको छु र नि, होइन के र मातिन्छ नि बिचरा।
अनि म जेठी होइन त।
अनि तिमी त ठुलीको त साँच्चै म त कम्ती फसी हो, साँच्चै साँच्चै हो। हिजो त म त कस्तो
बेक्सुपा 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 बेक्सुपा।
फसी नि त। अग्लो चाहिँ मैले याद गरिनँ क्या, उनीहरू चाहिँ मोटो न मोटो।
यहाँनिर चाहिँ आलु के अरे पानीपुरी खानुको लागि रेडी गर्दैछ। साङ्गुमाले चाहिँ झोलहरू बनाउँदैछ। अनि यहाँ एनीले चाहिँ फेरि देशी सुन्तला साथ दिँदैछ। देशी सुन्तला चाहिँ हाम्रो देवाले राखिदिनु भएको अरे हामीलाई।
जुनार हो।
अझै किन्नु पर्छ होला हौ।
देवालाई भएको छ हौ।
एक दुईवटा छ सानो सानो तर।
नानी
सामानहरू भन्नु न।
भरे पिटौँ न।
पानीपुरी यो चाहिँ साथीहरू मैले फुलाएँ।
आम्मा आमा चाख्नु त कस्तो गुलियो।
अनि मासुले वाक्क भइराखेको बेलामा अब यस्तो खानु पाउँदा चाहिँ एकदम दामी हुन्छ, दामी।
यो रातो आमा खानु त लु।
यो सुन्तला
वाउ।
जुनार
यहाँको पहाडको पानी मिठो भएर यहाँको खोलको मिठो भएको होला क्या।
अन्त
खै म चाख्छु।
सानी नङ फुलेको छ अरे,
हजुर मेरो नङ फुलेको चाहिँ मुनामले ल्याइदियो होला हौ।
मैले होइन नानीले।
साँच्ची मेरो कस्तो नङ फुलेको छ क्या। चोला कपडा त यस्तो पो छ है। ए ल ल त्यो
कोसेलीहरू यहाँ मम्मीले चाहिँ दिनुहुँदैछ है साथीहरू।
त्यो दबाई त गएछ दिदीले।
लागो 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 लागो
चाख त नि मिठो बनायो उसले सानो मिठो भयो।
तर होस् मैले चाख्दिनँ हौ, यहाँ छ नि त।
चाख न ऊ।
झोल
अँ मिठो चाख न।
मेरो यहाँ घाउ पनि भइरहेछ क्या मुखमा।
यता
नखाने पानी झटपटै
खाने नि भरे त।
राम्रो भएछ हौ, अलिकति कागती हाल न।
मिठो देवा, बेस्ट।
तर धेरै अमिलो भयो भने मिठो हुँदैन फेरि, ठिकै हुन्छ ल, मजाले घुम्नुहुन्छ।
हिजोको टङटङ्गे मेथी।
देवा छ।
मलाई पनि अलिकति बेर पाउनु
अनि हाम्रो बाउलाई पनि भनेको मलाई तँलाई चाहिँ भनेको कता हाँस्दै थियो कि त्यो बुहारी पनि कता गयो
धन्यवाद।
भात पकाउने मान्छे पनि छैन भन्दै थियो। उसो भने कान्छा एउटा बुहारी त अर्को कान्छी ल्याउनुपर्छ त आमामा हाँसेर है हाँस्यो पनि
सानीको कुरा पनि
हे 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 गर्दै थियो कि आमा चाहिँ यहीँ पो हुनुहुन्थ्यो त। अब बाउ चाहिँ कुन त कता जानु भएको हो
चाख्छु ल एउटा।
ल
हँसाएर ए भात पकाउने एउटा त ल्याउनुपर्छ है कान्छा भनेको हाँस्छ।
नुन लाग्यो।
तोरीको तेल लगाऊँ न, अलिकति लगाऊ।
खोर्सानी नलागेको, खोर्सानी नलागेको।
जानु जानु भनेको
तिमीले त अनि सक्दैन नि एउटा आउनु अनि म त्यही
नानी यता आउनु।
सक्छ नि।
सोचेर पर्खिने होला भनेर
आलु निम्कीको पानीपुरी
तिमी खान्छौ अमिलो?
पुरै तर्साउँछ खाँदैछ अब।
को अचार
पर्छ हुन्छ। देउले आलु खानु नि?
यो जम्बिर होइन र यो
कुन?
जम्मीर अनि देशी सुन्तला।
12 मासे देशी
हेर्नुहोस्
जम्बिर
मम्मी कस्तो लाग्यो?
रक्सी उचालेको होला नि सानीले,
रक्सी होला त
ए साँच्ची रक्सी हो।
रक्सीसँग खानु तातो तल पनि खाइहालेँ।
भित्र
खै एक दुईवटा हेरौँ न त।
आमा मामा र देवाको चाहिँ खतरा छ है खानकी चाहिँ।
यो म काटी गरिदिन्छु।
पानीपुरी पनि त्यहीँ अरे, यसको पो अरे।
भरे खाने भरे आलु खाने आलु। अब यस्तोमा
अनि पानी ल्याएर अहिले यसमा खानुपर्छ हौ।
नानी यता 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 यता
पानी त भयो, म यस्तै
मन पर्दैन तपाईँलाई पानी?
त्यहाँ टरी गर्छ, यता आउनु त, यहाँ यहाँ यहीँ
लु खाऊ खाऊ, यहाँ बसेर खाऊ भन त।
आऊ नानी यहाँ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ न त, यहाँ यहीँनिर बोजूसँगै।
यहीँ बसेर खाने
लेमन खाएको हो नानी?
सानो मलाई त पानीपुरी बेच्दा पनि हुने रहेछ नि त म
बेक्सुपा मिठो छ। बेक्सुपा चाहिँ खाँदैन अमिलो।
भएको रक्सी
होइन
छैन नि हिजो।
हाम्रो चाहिँ पानीपुरी पार्टी हुँदैछ।
पानीपुरी
पानीपुरी
पानीपुरीको झोल चाहिँ यस्तो भएको छ नि, फेरि यस्तो दामी।
गोठीकोमा लगाएर
लन्डन सहरबाट।
के अरे भेने लन्डनको के अरे हेल्ताम।
हेलतामबाट
अब सानी पनि फेरि चराचित्तै परेर आउनुभयो।
अनि सबैको राम्रो, म चाहिँ उठ्रो उठ्रो अनि मलाई लागेको के बिहान पनि डर छ नि त।
देमाले चाहिँ पानीपुरी खानुभयो।
साङ्गुमाहरू आउनुभन्दा अगाडि सबैले भक्कन पर भन्ने भ्याउनु भएन अरे। अनि
अनि यस्तोहरू गर्नु पऱ्यो भने खुट्टा धोएर यस्तो गर्नु भ्याइन हौ।
यो चाहिँ कसलाई कोकाबाट
तपाईँकै लागि मात्रै होला नानी। भुट्टु त आइरहनु भयो नि है।
आशिषको लागि चाहिँ यति धेरै, नानीलाई लाग्छ उहाँ झोल।
उता राखेर
आमा भात तिन पकाउनुको रक्सी पकाउनुको सानीको साह्रै म त भात एकछिन है त भात र तिन त हो
बेक्सुपा खाने तिमी?
के भयो? वेट,
नानी।
दिदी खानुहुन्छ अरे।
सबै खत्तम गऱ्यौँ हामीले नलिएर।
साथीहरू, अनि पानीपुरी सानीपुरी खाए पछाडि चाहिँ फेरि यहाँ मम्मीहरूले चाहिँ बनतरुल
बनतरुल हाम्रो त माघे सङ्क्रान्ति पनि आउँदैछ है।
यहाँ उसिन्नु भएको छ।
कति धेरै छ, एक भाँडा छ।
सानी देमाहरूले मम्मी
अब त होइरहोस्,
त्यो चाहिँ कतिखेर खाने?
अब है होइरहोस्। त्यो एउटा कविता भगत भने जस्तै बोल्नु त मम्मी
खानु नि होइरहोस्। बनतरुल खाने जति हाजिर। बनतरुलै भन्नु नि हौ। अनि
बनतरुल यहाँ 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 बस्छु हो, यहाँ बस्छु म माथि बस्दा भयो।
देमालाई बस्नु देऊ न नानी, बस्नु न माथि माथि बस्नु नि अग्लोमा।
अग्लो बस्न
यहाँ बस्छु म, धुवा भएर आएको त।
चोरिन्छ नि त। यो कुन चाहिँ खाने? यो यो यो
अघि उचालेको ल्याउ ल्याउ, मर्छु होला म सुगर बढेर। आफूले बढोस् न, के को डर हो, खाएर मर्नुपर्छ।
खिची साक्ची कि इची साक्ची अरे देमा त
के आलु पो भन्छ हौ यो छासाची खोक्ली साकी बनतरुल, बनतरुल खाइन्छ हामी त।
खोक्ली साग कि
म त नखानेको त्यत्रो पानीपुरी खाइदिएको।
त्यो कसले खाने अब? यसरी पकाउनुपर्छ है साथीहरू बनतरुल चाहिँ।
सिलिप्ताएर खानुपर्छ बनतरुल खाँदाखेरि।
खतरो बढेमानको बनतरुल हो तर।
यता चाहिँ चामलको नि
मम्मी मिठो?
दामी मिठो। आम्मामामा कति बेला भात चाहिँ खानुपर्ने?
साथी मिठो?
म त भात खाइरहेको, म त भात। आइसक्रिम, आइसक्रिम अलि दुरुस्त यस्तो हुन्छ आइसक्रिम
आइसक्रिम हो? आयो हाँस्छ सानले नि हो।
हो कि? आइसक्रिम जस्तो छ छनु पनि होइन दुरुस्त के साथी पनि हाल्नु। हामी तरिका साथी हो आइसक्रिम
तपाईँकोमा हरेकै पर्छ आइसक्रिम।
यसो गरी खाने, गम्म नतक्ने, दाँत मेरो जस्तो छोटे हुन्छ। मेरो आइसक्रिम तोकेर दाँत झरेको, त्यसो गर्नु।
दिमागमा चाहिँ परेन रहेछ आइसक्रिम नि,
मेरोमा आइसक्रिम परेन,
खोक्ले साकी नै परेछ।
साथी मात्रै पऱ्यो, बनतरुल मात्रै पऱ्यो।
हामी चाहिँ साथीहरू अब दाउरा बोक्नु जान आँटेको सानीको। आमा मान्छे भन्दा ठुल्ठुलो डोका छ है तपाईँहरूको। सानीले एकछिन बस्नु दिनु भएन है, खेतालाहरू खेर जान्छ भनेर ऊ लानु भएको अरे।
उयो लगाऊ
के हो मम्मी?
त्यो हाम्रो होइन सानो लगाएको भए हुने त फित्ताको।
यो बोक्ने मम्मी, यो लाउने?
हो हो हो, ऊ छाता सानोलाई छाता दिनु,
तिमीलाई त म त साथी पो हिँडेको।
छाता दिनु सानोमा।
छाता र दोका चाहिँ कसले बोक्छ हौ?
मुनाम हो,
साथी पो तपाईँको छाता।
म पनि भो
सानीले त जबरजस्ती लानु
साग्नुमा फेभरेट अरे नि त सानीको, त्यही भएर। छोड्दा हरा छाता र दाउरा चाहिँ कसले बोक्दैछ हौ?
नयाँ सिस्टम गर्नुपर्छ।
म त यहाँ बाटोमा थियो र पो त नि।
मेरै मोदरले हो, मेरै मोदर खतम रहेछ।
मुनाम भन्दैछ है बेक्सुपाले।
कसले? ए हजुर दाजु, म त ल देमालाई दिनु, देमालाई।
छाता
ए पानी पो छ भन्नुभएको छ त।
ल भिडियो गर्ने
भिडियो गर्नेलाई चाहिँ आमामा छाताको पनि सुविधा अरे।
मुनामको चाहिँ भिडियो मात्रै गर्ने कि नगरिनु?
भो नदिनु। यहाँ त्यसै त घुराङहरू खुस्किन आँटेको छ।
कता? बोक्ने छाता।
बेक्सुबा पनि जाने अरे।
देख्छु कता नानी?
घर जाएर नअरू ल, पारी पो जानुपर्छ त।
ऊ पारी पो त जाने, साँचो टाढो छ है बेच्नुको नजाइ।
बेक्सुबा भान्सासँग बस।
बेच्नु भान्सासँग बस्छ।
टाढो त जान्नै म पनि।
बेक्सुमा टाढो छ है, पारी जाने भन्छ त। अनि कसले बोक्छ यसलाई?
जाडो भयो लुगा लगायो।
होइन बो डरहरूले जाँदैछ के हो?
दाउरा दाउरा को दाउरा
ए
यो आलु त होइन। ए पक्रिनु सक्दिनँ नि त लड्यो भने
अनि देमासँग नइन्डेमाले लगेर
अनि तपाईँको पुन्टे पर्यटकहरू लगेर जानुहुँदैछ?
त्यसले पक्रिन्छ आलु। हजुर,
टाढो छ नआएको भए हुन्थ्यो। म लड्यो भने म पक्रिन सक्दिनँ।
म यसको दाउरा चाहिँ कहाँ होला नि भगवान्, त्यो घरदेखि नै उतैपट्टि।
यो अब तँलाई
अरूहरूलाई चाहिँ चक्किया पुरा रमाइलो छ, हाम्रो
आलु
खाजा खाजा
अरूहरूको चाहिँ चक्किया रमाइलो छ, हाम्रो दाउरा बोकाइ छ।
हाम्रो चाहिँ दाउरा बोकाइछ भन्नु नि।
साइली सानीले नि आज राम्रो दिन भएको रहेछ। र त आज राम्रो दिन थियो त, 5 बजे पानी पर्दा हुन्छ फेरि।
साँच्चीकै हो? लोन्द्रा खोलाको पुल पनि तर है। ए सानीले हँसाएर मार्छौ।
लकडी लगेको र त्यस्तो नराम्रो होला है जङ्गल।
ए हाइवे चाहिँ उहाँ तल छ।
सबै हुने पर्यो, सुक्खा हुने पर्यो।
उता चाहिँ कुन बाटो जान्छ? त्यो अन्नपूर्ण जाने बाटो हो, अन्नपूर्ण चखेवाहरू।
त्यही भएर त्योहरू गएको।
अँ। अन्त है देवा चाहिँ तल आउनु भएको देमा।
तल बाँकी माइलाको घर
ए
यहाँदेखि चखेवा पुग्नु गाडीमा कति लाग्छ दिदी लगभग?
एक घन्टामा पुगिन्छ हौ
यो कलरको रहेछ है गाडी, ऊ हेर्नु देमा यहाँ।
रहेछ। ए मजाले देखिँदो रहेछ, जुम गरेको छ।
यसको जुम खतरा रहेछ हौ, हुँदो रहेछ हौ।
कता रहेछ त?
ओ
ओ त्यस्तो ऐसाले खानेलाई त सानीले जम
ऐसेलु ऐसेलु
अमला,
यहाँ रहेछ साथीहरू।
अमला त त्यहाँ पर सानो पो होला र।
सानीको छोरै हाँसिन्जेल भयो। लु गाउनु त सानी, लु गाउनु त लु।
भिर होला नानी।
के हुन्छ नानी, मान्छेले के गर्छ त नि, तपाईँकै साथीहरू त हो नि।
को हो?
गाउनु नि, गाउनु नि सानी।
ए लै भन्दै सुन्ने छ। अनि के भन्थ्यो तर?
रोड चाहिँ कस्तो रोड हो?
गीत गाउनु आउँदैन हामी थुप्रै छ।
छिना मकाउने रोड हो?
थप्नु नि हौ तपाईँहरू पनि।
अनि
अमला हेराउ त कस्तो राम्रो छ,
अँ नि।
अमलाको आमा
कस्तो ठुलो ठुलो।
वाउ अमला
सानी कहाँ काट्नु भएको दाउरा चाहिँ?
यहाँ तलभित्र यहाँ र फान चोट्काएर निकालेको।
अमला।
हजुर एकछिन तल चाहिँ
निना बेसुपा माथि उतो खानु, माथिको ऐसेलु होइन लु।
खान्छ जाऊ।
साङ्नुमा दिदी खाँदैछ।
साह्रो टाढो त छैन हौ।
साङ्नुमा दिदी अरे साङ्नुमाको फेभरेट फुडमा पो आएछ त। हाँ खै त यता कति बनाइस्?
कत्रो कत्रो अरूलाई पनि लगिदिनु पर्यो।
वाउ भेनालाई लाग्दैन कति कति धेरै रहेछ हौ भन। ऐसेलु भाइ खाने, बेक्सुपा खाने, ऐसेलु खाने ने बेक्सुपा
उयो
ने बेक्सुपा ने खाऊ तिमी नखाने। ल ल देमा हौ। कुन बास हो ने? आँकर आँकर खाऊ न, मिठो छैन? ल बास देमाको।
बार गरेको होइन राखेको मार्दैन।
साह्रै गजबको ठाउँमा पो दाउरा त काट्नु भएको रहेछ सानी।
त्यही भएर त नारायणले पनि ल्याउनु खोजेको मानिन।
यसले त थाहा पाएर त आएको त सुन्की टाढो छ
अमला हो नानी
कसैलाई त लगेको नि त हामीले। खाऊ न कान्छा।
त्यही भएर त
हुन्छ अरे
शीतल भएको छ है।
सानी
माथि धुन्देको जस्तो गर न।
सेतल
के गर्नु हुने अरे? लु गर्नु।
पक्का भएको छ। म त मलाईको लाउरे पो हुनु। भाँचिन्छ हौ। उँधो
मलाएको लाउने अरे,
यो खिच्यो भने त मलाईको लाउरे हुन्छ। उँधोपट्टि त हात पारेन कस्तो हुन्छ गरेको।
मलाएकै लाउने रहेछ सानी हो, म थाहा पाएँ। एटेरिको सिमलीको
होइन त पर्खेको त तल गएको त भाँचेको पो त।
हँसाउनुहुन्छ हौ।
शीतल भएको छ अहिले।
दाउराको भारी पनि लाउनु थाल्नुभयो है साथीहरू। निलैलाई सम्झाउने बिर्साउने।
दाउरा चिरुवा चेलीको जोखान फुलको बिरुवा
केमा कम छ र हाम्रो साथीहरू?
लु लाउरेले नै लागेछ तपाईँहरूलाई।
नौलै छ माया नौलै किराती।
खतरा गीत लाउँदो रहेछ त सानीलाई त। वाउ।
जतिकै आउँदो रहेछ नि।
अँ भन हाम्रो आमालाई,
पनि हिँड न भनेको मान्दै मान्दैन।
मेरै सासु आमालाई जस्तै आउँदो रहेछ तपाईँहरूलाई त गीत।
तिमीलाई जाने मैले भनेको कुरा त टेर्दैन।
सुकेको दाउरा रहेछ है साथीहरू, यो चाहिँ
सुकेको दाउरा गीत गाउनु ल्याउनु भनेको खत्तमै भयो खै।
उतिस हो यो चाहिँ।
उतिसो नानी, यो सुकेको नानी मसिनो थियो दाउरा, पानीले गर्दा फुलेर ठुल्ठुलो भएको यो
ए होइन होला,
हो। उँधोतिर टमाटर सुई लाएर ठुल्ठुलो बनाउँछ अरे सानोको, हाम्रो चाहिँ पानीले नै हो,
आमा छान्दोरी लाउने हो क्या सानीको चाहिँ।
घामकै पानीले। खै लाउनु कि भनेको नानी हिजो दनिएर। साथी अलिअलि मात्रै बोक्नु है। लु
ए हल्का हुँदो रहेछ हौ।
मम्मीको
धेरै नबोक्नु दिदी, तपाईँ त्यस्तो नछराउनु पर त अट्दैन पो त, पर त ठेलेर पो लडाउँछ त।
हो खै परेको झक्क भएको
ठेलेर लडाउँछ तल पर हाम्रो घरमा नि गोठमा।
गोठमा म धोचो छ नि त। पर्खिँदा तिम्रो झेको रोको छ।
लगाउनु नि फेरि एक दुईवटा गीत।
फुल फुले बोकी संसारमा छैन माया जस्तो दुखी।
दुखी।
अनि दुखी होइन त नि, आज ऊ भारी बोक्ने दुखी होइन त।
देमाले चाहिँ औमालाई टिपिदिँदै हुनुहुन्छ।
म आमालाई टिप्दै लुगामा लाग्दैछु।
गोदावरी आजको दिनलाई जय बिदावारी।
देख्छु पा तर्सिँदैछ होला हौ यो पनि।
रक्सी र कानको ए मिठो पानी चिया दोकानको।
हल्ला हुर्रा
धेर नबोक्नु है दिदी, धेर नबोक्नु।
टिप्नु भयो देमाले, यति बनाउनु भयो औमालाई। अहिलेको औमालाई त मिठो हुन्छ नि देमा।
मजाले छिपो नि त।
सक्को भारी तपाईँहरूको
झन् त यहाँ त भिड पो छ त यहाँ
त्यता ए हो,
चिन्तामाको दाउरा हामीले यस्तो खेप निकालेको थियौँ पहिला।
चोम्केपा भिर भनेको यतै हो।
पारीबाट लिएको।
चिन्तामा भाउजूको दाउरा भएको अब त्यहाँ त पारिबाट त
यहाँ तल हेर छाबु
ओ यहाँ त खतरा पो भिड रहेछ फेरि।
के छाबुक हो रहेछ नि।
ओइ ओ बेक्सो पाउँदैछ है।
यता यता
आमामा भिड साथीहरू, यहाँ त भिड रहेछ, सालको भिड घनागो।
लौरे यता हो जा गए पनि माया त्यतै हो।
मलाई
माया चाहिँ आज सानीको माया चाहिँ चखेवातिर आज।
अनि आज सख्यातिर थियो, ढुक्क खत्तम भइगयो नि। गीत गाउने मन थियो, आउँदैन ओह्रालोमा खत्तम भयो। आइया दिदीलाई नगर नि, त्यो भिड पो छ त।
हात कस्तो गरम छ हौ। हामी बाउहरूसँग आलु खन्दा पाती दिएर थुकेर मुना दिएर सेराको
खै ध्यान त।
ऊ पर हामी त यस्तो यस्तो ठुलो ठुलो गएको त।
ए अमला यहाँ गोजीमा लाउँदैछु है अमला।
अब जाने घर घर गएर खानासाना खाने।
त्यत्रो दिनै सकेन मेरो त।
यो कहाँ थियो यत्रो काटेर लिएको काटेर
त्यो बारीकै दिदी काट्नु भएको, बारीकै
मरेर काट्नु भएको किन नि?
मरेर होइन, काँडाले घोचेर काट्नु भएको के।
यो होइन त
कागती हो दिदी। यसो गरेर उठ्नुपर्छ है गाई हो, दाउरा बोकेर उठ्दाखेरि।
कति कागती खाने भने
बल पो पर्छ त होइन।
अनि
सक्यो कागती।
ल खारिने हौ खारिने।
आजलाई भोलि भेट
आमामा बेगसुपा पनि हाँस्दैछ है। साङ्नुमा दिदी हो नानी?
यहाँ भिडियो बनाएको छ त चौतारा बनाउँदाको।
अँ ए ए
कस्तो मिठो हावा आमामा।
हुन्छ
मधेसको मान्छेहरू यहाँ आएर बस्छ भने त भातै चाप्दैन होला।
हो दिमा साँच्चै।
के मिठो हावा। तिम्रै छ माया छैन।
यतिको फुर्तीले चाहिँ हुनु पर्यो है साथीहरू। मेरो सानी मम्मी त्यहीमा त खतरा पो हुनुहुन्छ त रमाइलोमा त।
हजुर लामो छ त भोलो। लामो छ त, लामो बनाऊ, लामो बनाऊ न।
साङ्नुमाले चाहिँ अनि भेनाहरूलाई नानी भेना दिदीलाई किट टिपिदिएको अरे।
यता माथि यहाँ बनाऊ न।
हामीले दाउरा चाहिँ ऊ त्यो पल्लो घरमा लाने हो कि ऊ यहाँ पर सानीहरूको घर चाहिँ। मम्मी कस्तो भइरहेछ त दाउरा बोक्दा?
एकदम राम्रो, चिसो चिसो हावा आएर तेर्सो तेर्सो बाटो
प्रतिभा दिदीलाई,
आनन्द आयो। शीतल हावा आएर
सानीलाई?
एकदम ठिक हुँदैछ नानी, मजा आयो। म त बेठिक भयो ठुलो दोकानमा दाउरा बोकाएर।
सानीमाले चाहिँ यसको भेनाहरूलाई ल्याइदिएको हो क्या खासमा। यस्तो घाममा कति घाममा टिप्यो नि भेना यसले। यता देखाउन सानो अलिकता, यताबाट देखाउ न।
यिनी सुतिरहेको छ, यिनीहरूलाई त एलर्जी आयो क्या।
ए हो त ऊ सबै खानेकुराहरू भयो होला।
मिठो धुने हो पहिला।
बोटबाटै टिपेको। यताको मिठो कि उताको?
यताको कति मिठो मिठो तिमी खाउ न।
खानु।
मामु मामु मामु।
यसलाई चाहिँ गोल्डन बेरी भन्छ।
हामी चाहिँ ऐसेलो पो भन्छौँ फेरि। युकेमा पनि पाउँछ भेना?
ल
मिठो?
ल यो राखिदियो भित्र दियो।
नानीले चाहिँ खानु हुँदैन?
खोइ नानीले दिएको छैन पहिला।
ए ए कति धेरै रहेछ नि पर। मिठो अमिलो। घर आइपुग्नु भयो, नानी सुतिराख्नु भएको छ अरे क्या, त्यही भएर बिस्तारै स्लोली स्लोली।
कहाँ राख्ने?
हो त्यतै पिसाउनु नि,
यहाँ
नानी उठ्छ भनेर क्या साथीहरू। किसिमिनाको नाच आयो, यही सानीलाई आउँछ अनेक किसिम।
ओइ उसलाई चाहिँ अब कति बेला के खुवाउने हो? हाम्रो भान्से बुढी
भान्से बुढी पनि नाचङ्गे बुढी पनि हो।
सब भर्खरको भन्नु नि, म त बुढी भएको छुइनँ हौ। गीतले पनि हो।
हो सबै हो सानी त।
हजुर। सिटी काकामा टाकेले हुनु पनि भन्नु सघाएन नि।
के छ नि
सिटी काकामा टाकेले हुनु पनि गरेन नि। कस्तो राम्रो ठाउँ पो छ त र त जाम भनेको नारायण पनि। शीतल के चौतारामा अबि नानी हुनु कति
भेना चेप्नु थिएँ यताबाट यस्तो
शीतल के बस्ने ठाउँ त शीतल छ कि त्यहाँनिर, त्यही भएर जाम भनेको हो।
ठिक गर्नुभयो, डाँडा काँडा हेर्दै खानु हुँदैछ।
मजा मिठो छ यहाँनिर बाहिर शीतल।
अन्त नि म यतै बाहिर आउनुभएको हुन्छ नि, कति शीतल ठाउँ रहेछ साँच्चै।
ऊ यहाँ ढुङ्गामा एकजना बस्यो, त्यहाँ बस्यो, मजा छ,
शीतलमा
मिठो।
शीतल।
खाना खानुहुने थिएँ। इस्कुसाको अचार, इस्कुसको चानाको। सानीले आउँछ थरी थरीको।
खाऊ न, मुनाम पनि खाऊ।
खाने दिदी अब ए सानी मिठो।
नानी तपाईँले थोरै खाना लगाइन्छु।
होस् अहिले
सक्नु पर्दैन हामी।
कालो दाल यो त हाम्रै घरबाट लिएको दालहरू छ नि।
उताबाट लिएको पनि हो, धरानको पनि हो, खोटाङको पनि हो, खोटाङबाट लिएको पनि हो।
ओइ देमाले भन्नुभएको क्या, दाउरा बोकेर आएको गलेर भात खाँदैछु म चाहिँ।
सुकुटी खानु।
खानुहोस् न नानी खानु।
अनि
क्या तर मिठो नि भएन होला, मेरो भान्को त मिठो हुँदैन मुनाम। खाऊ न, खाऊ न हौ,
मम्मीहरूलाई लगिनु।
खानु अलिकति यत्रो छ खानु नि।
मेरो पनि छ बस्छ।
बोसो दिन्छु, कुरकुरेहरू दिन्छु।
भेना पनि सोध्नु नि त, भेना पनि त क्वेसन त टुप्पी
पहेँलो फल्छ नि त नि अनि।
भेना टुप्पी टुप्पी कहाँ झरवर
गाली पो गर्दैछ।
सोध्नु न भेना छिटो। यहाँ त्यो भेनाको सुन्नु है,
एउटा बाहुन उसको बाउको मलामीमा फर्किँदै गर्दाखेरि
मुनाम नभन्नु है,
हजुर
उत्तरबाट हावा चल्यो अरे, भनेपछि उसको कपाल कतापट्टि फर्किँदै थियो?
गाउँ खाएको ठाउँ है आज भात खाँदै।
कता फर्को भने कपाल चाहिँ
अर्को सोध्छु नि त तपाईँलाई, एउटा घोडा
मिठो मिठो
केटीहरूसँग
डाँडामा उत्तरपट्टि फर्केर घाँस खाँदै चर्दै थियो भने त्यसको पुच्छर चाहिँ कतापट्टि फर्केको थियो?
पुच्छर उँधो होला नि, कता हो?
हो
कता?
उँधो जमिन
जमिनतिर
ए त थाहा रहेछ भने यो बाहुनको भन्नु नि त, यो त सजिलो रहेछ।
घर के जान्दिनँ हौ म त बाहुन।
बाहुनको त के हो नि, यी बाँसको पात त हल्लिन्छ त।
होइन, यो
सजिलो छ।
दिमाग लाउनु है।
बाहुनको पनि उतै फर्केको होला नि।
बाहुन उसको बाउको मलामीमा गएर फर्किँदै गर्दाखेरि उत्तरबाट हावा आयो अरे, भनेपछि उसको कपाल कतापट्टि फर्कायो?
कुखुराको भुट्रो
कुखुराको भुत्ला।
बाहुन जता जान्छ त्यहाँ फर्काउँदै थियो होला नि।
अनि साथीले हो त है, बाहुन जतातिर अँ
पछाडि फर्किन्छ नि पछाडि यसरी जाँदा।
साथीलाई
प्रश्न राम्रोसँग सुन्नुहोस् है एकचोटि।
दिमाग
बाहुन उसको बाउको मलामीमा गएर फर्किँदै थियो अरे।
उसको टुप्पी नै पुच्छरै थिएन नि, बाउ मरेपछि त गरिहाल्छ।
सही।
सही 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 सही।
अनि बाउ मरेपछि त सबै टुप्पी नै काट्छ नि त नि। बाउ हुँदा टुप्पी काट्दैन त।
ए नानी सबै चरो उड्छ, रुख रुख उड्छ, एउटा चरो चाहिँ कुन चाहिँ चरो उड्दैन?
बन्चरो
बञ्चरो।
राम्रो थियो, यो चाहिँ मलाई मन परेको, किन बन्चरोले रुख नै काट्ने हो नि त, सबै चरा उड्छ तर बन्चरो उड्दैन। दामी लाग्यो चाहिँ मलाई साँच्ची नै।
अरू पनि सोध्नु न।
सबै कोटको गोजी हुन्छ, एउटै कोटको नानी गोजी हुँदैन। कुन कोट हो?
मकै कोटको
सबै कोटको गोजी हुन्छ कि एउटै कोटको गोजी हुँदैन।
सबै कोटको गोजी हुन्छ।
पेटीकोट।
म त भुलिगएँ, पहिला खुब भन्थेँ यहाँ पनि।
अर्को सोध्नु त सानीसँग खेल्नु मजा आउँदो रहेछ।
यो मामा छाडा भएन त, यो मामा छाडा भएको, यो मामा मामा अहिले नि म
ए नानी मलाई छाडा नसम्झिनु है, बोकाको मुठ्ने दुईहरूले ठुट्ने चाहिँ
ओइ त जाए
साँच्चै पो त है, म त
हजुर के पो भन्नु?
नानी भन्नु त लु के हो, साँच्ची पो त गाउँखाने কথা पो त।
म जान्दिनँ हौ त्यो त।
के पऱ्यो
बोकाको मुठ्ने त दुईहरूले ठुट्ने के नानी,
त्यो त?
के भन्नु त लु?
कि त यो दुध पारेको होला, कि त त्यो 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 गोरुलाई लाउँछ नि त्यो।
होइन
दुईहरूले थुत्ने हुँदा दुहुनु होला गाई, कुच्चो होला।
होइन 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 होइन, ठुट्ने चाहिँ के न त्यो झारेन उँभो लाने ठुट्ने होइन होइन होइन,
यो कुच्चो फुटेको
होइन होइन, कि त के उखालेको कि ए मुला हो।
मुला होला, मुला।
ए
तर जुवाइलाबाट सोधेको हामी धेरै बोल्दैछ नि त नि।
अनि मुला ठुट्नु पर्छ नि त।
होइन, यो पनि राम्रो थियो, यो पनि राम्रो थियो।
एक हात त सकिँदैन कुरो।
मुला दुईहरूले ठुट्ने के
बोकाको मुट्ने
अनि फन खालको
सुन्दा त कस्तो नि नानी। साँच्चै हो कि अमुला हो के?
राम्रो रहेछ यो पनि।
ल सानी फेरि अर्को
हाम्रो शरण काकाले
होइन, गाउँखाने कथाहरू
नेक्स्ट
भन्नुहुँदै क्या।
राम्रो राम्रो हो।
क्वेसन।
अनि उभै त थुत्नुपर्छ त मुला होइन, भात हाम्रो शरण काकाले भन्नुभएको क्या।
सानी अर्को अर्को।
तिम्रोमा छैन, सोध न हौ।
ए शरण काकाले बिचरा मरेर गयो।
लहरे आप पहरे भाइ भकुन्डे कुनी के
फर्सी।
त्यो त अलिक क्वाइट कमन भयो होइन।
कुन भाइ?
छालाको बन्दुक हावाको गोली, भुइँमा हान्दा नाखामा पोली।
त्यो चाहिँ पात हो नानी, हामीलाई शरण काकाले भनेको के।
ए त्यो पनि थाहा रहेछ।
पारी भिरमा नानी चाहिँ त्यही भएर बाख्रा चर्छ के हो त?
पारी
भिरमा त्यही भएर बाख्रा चराएको हुन्छ क्या। यो के हो त?
त्यो चाहिँ के हो?
सबैले नै बोकिन्छ होइन? अनि सबैको जिउमा छ भेडा बाख्रा।
पारी।
दुरुस्तै मेरो कुर्ता नजिकौ पर्यो। गन्ध छ पछि। पनि इसारा दिन हो। अब सक्यो हो कि?
अरे
सब त अन्तरी गएको ठाउँमा चाहिँ साँच्चै रमाइलो पो छ त। अनि सम्झी भान्जी
के कसो भात खाइसके पछाडि होइन?
अनि म त
अघि आउने साथी को?
युनुस फोन देखाउ त, युनुस फोन देखाउ त। हेलो सानी,
फोन त होइन त्यसलाई होइन।
सानी नाच्नु हुने होइन र?
हामी गएको अब
नाच्नु
मै मात्रै त के नाच्थ्यो होला नि,
अनि अघिदेखि नाच्दै नाच्ने भन्दै थियो।
म जस्तो हो म नाच्ने त हुन राम्रो थियो र सुकाएको ल।
यो साग
पछि भिजाएर हुन्छ अरे, भिजाएर
सुर्ती जस्तो।
नेवारहरूको त्यो
गयौँ साथीहरू, अब हामी ए गेट लाउनु हुने।
धोका लाउने अनि फलामको गेट आउने, फलामको गेट यो चाहिँ हप्ते मान्दै छैन। फलामको गेट आउनु अरू बेला त सुरु कहाँ आउँछ त मान्छेले।
धेरै मान्छे भएर लजायो होला नि तपाईँको फलामको गेट पनि।
भित्रका मान्छे लजायो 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 लजायो।
लागि है साथीहरू, अब सानीहरूकोबाट चाहिँ घरतर्फ सबैजना।
पैसाको
हाम्रो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? सानीले एकदम इन्टरटेनमेन्ट दिनुहुन्छ होइन सानी?
हजुर छोरी
अनि अब
लाग्यो है अब।
अनि आजको भिडियो चाहिँ अब साथीहरू यहीँनिर म बन्द गर्न चाहन्छु। अन्तिमसम्म हाम्रो भिडियो हेरेर तपाईँहरूले
आजको भिडियोमा त
चङ्गाने अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ बाई बाई सबैजना, बाई बाई।